महोत्सव आयोजना हुन लागेको बारेमा पत्रकार सम्मेलन गरी जानकारी गराइसकेका छौँ। महोत्सवका बारेमा अहिलेसम्म भएका तयारी र महोत्सवका बारेमा सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ हामीले आज यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। महोत्सवको उद्घाटनका लागि लगभग हामी अन्तिम तयारीमा रहेको यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। महोत्सव पुस 25 गतेदेखि पुस 25 गते दिउँसो 1 बजे कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूले समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ। महोत्सवको मुख्य प्रायोजकका रूपमा आर्जु राइस मिल बेलबारी, सहप्रायोजकका रूपमा Extreme Energy Drink, Chaudhary Group, PLO, the River Overseas लगायत रहेका छन्। महोत्सवमा 63वटा स्टलहरू रहनेछन्, जसमा स्थानीय उत्पादन, दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनका स्टल, होटल लगायत रहनेछन्। यस क्षेत्रको आर्थिक एवं औद्योगिक विकास र औद्योगिक वस्तुहरूको प्रविधि एवं बजार प्रवर्धनका साथै पर्यटकीय गन्तव्यहरूको पहिचान अभिवृद्धि मार्फत मुलुकमा आन्तरिक पर्यटनको प्रचुर सम्भावनालाई मध्यनजर गरी कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 घोषणा गरेको छ। यसलाई अवसरको रूपमा लिई आन्तरिक तथा बाह्य पर्यटन व्यवसायलाई प्रवर्धन गर्न यस महोत्सव मार्फत सोकेसको रूपमा कोशी प्रदेशका प्रमुख पर्यटकीय क्षेत्रको प्रवर्धन गर्नुका साथै कृषि, पशुपक्षी तथा औद्योगिक उत्पादनको यान्त्रिकरण, व्यवसायीकरण साथै सांस्कृतिक एवं पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। आन्तरिक तथा बाह्य मुलुकका औद्योगिक उत्पादन तथा सेवा गरी किसान, उद्योगी, व्यापारी तथा व्यवसायीहरू सहित सर्वसाधारण गरी करिब 3 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। महोत्सवबाट अनुमानित 1 करोड 67 लाख आम्दानी, खर्च 1 करोड 27 लाख खर्च र बचत रकम अनुमानित 40 लाख रहने उद्योग वाणिज्य सङ्घ बेलबारीको भवन माथिल्लो तलामा सभाहल बनाउने मुख्य ध्येय रहेको छ। उक्त नाफाले उद्योग वाणिज्य सङ्घको दोस्रो तला निर्माण गर्ने ध्येय रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी महोत्सवमा दैनिक स्थानीय तथा राष्ट्रिय कलाकार ब्यान्डहरू लगायतको सांस्कृतिक प्रस्तुति रहनेछ। महोत्सव स्थलमा दैनिक रूपमा विभिन्न कार्यक्रमहरू आयोजना हुनेछन्। बेलबारी महोत्सवका बारेमा यस सबै सञ्चारकर्मी र सञ्चार माध्यमहरूले प्रचार प्रसारमा उल्लेखनीय योगदान गरिरहनु भएको छ। महोत्सव आयोजक संस्थाको तर्फबाट यहाँहरूप्रति विशेष आभार तथा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा महोत्सवका बारेमा थप प्रचार प्रसार गरी सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षासहित गरेका छौँ। धन्यवाद। महासचिव विवेक मिश्र, कार्यवाहक अध्यक्ष सन्दीप राई। सिङ्गिङ कम्पिटिसनहरू हुनेछ लगायत यो चाहिँ विद्यालय स्तरीय, नगरभरिका विद्यालय स्तरीय उक्त कार्यक्रमहरू रहनेछ र उक्त दिवा सत्रको चाहिँ हामीले यो व्यवस्थापनमा विकास बुढाथोकीज्यूलाई हामीले संयोजक तय गरेका छौँ। त्यसै गरी हामीले रात्रिकालीन साङ्गीतिक कार्यक्रमहरू रहनेछन्, जसमा नेपालका चर्चित ब्यान्डहरू साथै चर्चित कलाकारहरूको प्रस्तुति रहने म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। धन्यवाद।
ज्याकेट छाप्नु भएको, त्यो ज्याकेट चाहिँ अत्याधिक चर्को मूल्यमा बिक्री गरेको एकातिर, अर्कोतिर राखेकै ठाउँबाट केही ज्याकेटहरू हराएको, निकै ठुलो सङ्ख्यामा ज्याकेट हराएको भन्ने कुरा छ। यो प्रश्न बनाइदिनु होला। ज्याकेट हराएको हो कि हल्ला हो? हराएको हो भने कहाँबाट हराएको हो, कहाँ पुग्यो, खोजी कहाँ पुग्यो, कसले चोर्यो र भेटिएको छैन भने त्यो ज्याकेट को केही क्रम सङ्ख्या केही होला या छैन, या चाहिँ यो हल्ला हो, यो स्पष्ट पारिदिनु होला। अर्को एउटा प्रश्न चाहिँ महोत्सव जुन चाहिँ आयोजक संस्था छ बेलबारी उद्योग वाणिज्य सङ्घ, बेलबारी उद्योग वाणिज्य सङ्घको सञ्चालक समितिभित्रै रातारात कुटाकुटको अवस्था आइरहेको र त्यहाँ चाहिँ पक्ष र विपक्ष देखिएको र उनीहरू बिचमै कुरा नमिलिरहेको भन्ने एउटा बजारमा आछ। यो दोस्रो भयो। तेस्रो कुरा चाहिँ महोत्सवले एउटा ठुलो रकम खर्चेर कोही व्यक्तिले कोही व्यक्तिलाई आफ्नो इन्टेन्सनमा महोत्सवको प्रचारात्मक गीत तयार गर्न रकम छुट्याइएको र त्यो पैसाले आफ्नै तरिकाले भिडियो बनाएर लन्च गरेको त्यो चाहिँ सार्वजनिक पनि नगरेको, सामाजिक रूपमा नदिएको पनि र आफू खुसी गरेको र त्यहाँका पदाधिकारीहरू चाहिँ कसैको अन्डरमा नरहेको र आफू आफू खुसीले आफ्नो आफ्नो गुट बनाएर महोत्सव सञ्चालन गर्ने तयारी गरिरहेको भन्ने खालका अफवाहहरू बजारमा सुनिन्छन्। यसका प्रमाणहरू चाहिएमा केही अडियो, केही भिडियो, केही सामाजिक सञ्जालका टेक्स्टहरू पनि उपलब्ध गराउने बाचासहित कम्तीमा यी बजारमा आएका निराधार हल्लाहरू आजैका मितिदेखि बन्द गरिनुपर्छ र यहाँहरूबाट कमजोरी भएको छ भने कमजोरी स्वीकार गर्ने र भएको छैन भने यो हल्लाहरू कसरी आइरहेको छ, यो हल्लाहरूलाई चाहिँ निदान गरेर जानुहुनेछ भन्ने मेरो अपेक्षा छ। अरू त बिचमा आयो भने गरौँला। मुख्य रूपमा बजारमा सुनिएका हल्लाहरू यिनै।
त त्यस्तो हामीसँग अहिलेसम्म त्यस्तो मतभेद रहेको मैले चाहिँ पाएको छुइनँ। सायद अध्यक्षज्यूलाई पनि मतभेद छ भने हामी त्यस्तो छैन, किन हामी त सबै कुरामा चाहिँ समन्वय गरेर सहकार्य गरेर चाहिँ हामी गरिरहेका हुन्छौँ। र यो म्युजिक भिडियोको विषयमा भन्नुभयो जुन, र यस विषयमा चाहिँ के हुन्छ भने अब हामीले चाहिँ पहिलो प्रायोरिटी जुन यस अगाडि हामीले पत्रकार सम्मेलन बेलबारीभित्रकोलाई मात्रै रहेर हामीले गरेका थियौँ र यसमा चाहिँ हामीले सबै मिडियाकर्मीहरूलाई चाहिँ बेलबारीको स्थानीय मिडियाहरू र मिडिया हाउसहरूलाई चाहिँ आफ्नो हिसाबले चाहिँ कार्यक्रमहरू बाँडफाँड गरेर हामीले जिम्मा दिएको हो। र त्यसमा तपाईँलाई सबै कुरा चाहिँ तपाईँलाई यो सचिवालयले पनि पुगिराखेको हुँदैन र आफ्नो हिसाबले आफ्नो क्रिएटिभिटी लाएर साथीभाइहरूले भूमिका खेलिदिइराख्नु पनि भएको हुनसक्छ। र यसमा चाहिँ आखिर जसरी जे गरे पनि यही कार्यक्रमकै त प्रमोट हो भन्ने बुझाइको हिसाबले हामीले लिएका छौँ। र यो आखिर नकारात्मक प्रचार त मिडियाले गरेन, सकारात्मकै प्रचार गरौँ, यसमा हामीले थप उहाँहरूप्रति आभारी छौँ। र त्यस्तो चाहिँ हामीमा छ भन्ने लाग्दैन। र थप अब कार्यक्रमलाई अन्तिम अन्तिम चरणमा रहेकोले र अहिलेसम्म उठेका सवाल जवाफहरूका चाहिँ सवालको चाहिँ जवाफ दिँदै र कार्यक्रमलाई समापन गरिदिनु हुन यस संस्थाका कार्यवाहक अध्यक्ष साथै महोत्सव संयोजक।
कार्यक्रमको जवाफ दिनुहुन्छ?
प्रशासनले दिएन भन्ने, त्यो पनि उहाँले भने जस्तो अघि भर्खर सुने हो कि होइन भन्ने कुरा चाहिँ, नभए राति चाहिँ लाउन प्रशासनले दिएन भन्ने सुनेको थिएँ मैले, आजै सुनेको।
भन्दा राति भने पनि साँझ हो, साँझमा चाहिँ हुने हो। हामी रातिसम्म गर्ने मनोभाव छैन, त्यो सुरक्षाले पनि दिँदैन। चाहिँ 13वटा चाहिँ यो अगाडि देखिराख्नु भएको यसमा चाहिँ होटल रहनेछन् र यसमा 63वटा मध्ये 50वटाको चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै त्यसमा बाह्य पनि स्टलहरू केही आउनेछन्, हामीले प्रयास गरेका छौँ। उहाँहरू आउँछौँ भनेर चाहिँ हामीलाई चाहिँ यहाँ दर्ता गराउनु भएको छ, सायद उहाँहरू आउनुहुन्छ, केही मात्रामा उपस्थिति रहन्छ भन्ने नै छ, जुन बङ्गलादेशी व्यापारीहरूको रहन्छ। र अर्को कुरा हामीले चाहिँ विशेष गरी स्थानीय उत्पादनलाई नै हामीले जोड दिएको छौँ। जस्तै हामीले प्रमुख कुरो त मुख्य प्रायोजकै हाम्रो स्थानीय उत्पादन रहेको छ, जुन आर्जु राइस भन्ने नेपालमै एउटा ठुलो कृषि क्षेत्रको एउटा ठुलो उद्योग रहेको जो बेलबारी नगर क्षेत्रमै बेलबारी वडा नम्बर 9 मा रहेको छ र उसैलाई चाहिँ यो कार्यक्रमको चाहिँ मुख्य प्रायोजकको भूमिका निर्वाह गरिरहेको हुँदा हाम्रो पक्कै पनि स्थानीय उत्पादनलाई नै चाहिँ मुख्य जोड दिन खोजेको हो। र त्यसमा जुन लक्ष्मीमार्ग बेलबारी 11 मा पर्छ, त्यहाँ तपाईँलाई चाहिँ सेकुवा सिकुटी लगायत चाहिँ एउटा नेसनल इन्टरनेसनल लेभलमै त्यसले चाहिँ अलिकति ख्याति कमाइसकेको छ। यहाँको धेरै सिकुटीहरू चाहिँ तपाईँलाई राँगाको सिकुटी विदेश निर्यात हुने गरेको छ, तर त्यसलाई ब्रान्डिङ गर्न सकिराखेको छैन। र पक्कै पनि यही महोत्सवले, दोस्रो बेलबारी महोत्सवले चाहिँ उक्त सुकुटीहरूलाई पनि ब्रान्डिङ गर्न एउटा मद्दत पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र त्यसै गरी अन्य तपाईँलाई यस क्षेत्रमा भएका कला संस्कार संस्कृति हस्तकलाका सामग्रीहरू पनि तपाईँलाई ग्रामीण एरियामा भित्र मोफसल क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ कुदिरहेका भेटिनुहुन्छ। त्यो हस्तकलाका सामग्रीहरू पनि यही महोत्सव मार्फत चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ तपाईँहरूको साथ सहयोगमा हामी प्रचार गर्नेछौँ, उहाँहरूलाई चाहिँ ब्रान्डिङ गर्नेछौँ। र बेलबारीमा पनि तपाईँलाई चाहिँ यति राम्रा राम्रा हस्तकलाका सामग्रीहरू बन्दा रहेछन् भन्ने कुरा चाहिँ एउटा उदाहरणीय हामी देखाउनेछौँ। र अन्य पनि तपाईँलाई चाहिँ स्थानीय उत्पादनहरूका स्टलहरू रहन्छन् र साथसाथै हामीले चाहिँ बाह्य स्टल जस्तै छिमेकी सहरहरूबाट स्टलहरू पनि हामीले चाहिँ हामीसँग आउनलाई उहाँहरूले एग्रिमेन्ट गरिसक्नु भएको छ। जस्तै गाडीका दुईवटा चार पङ्क्ते गाडीको स्टल हामीले यहाँ उहाँहरूले प्रदर्शनी गर्न माग्नु भएको छ। त्यसै गरी चाहिँ मोटरसाइकलको स्कुटरको पनि उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ प्रदर्शनी गर्नलाई चाहिँ उहाँहरूले चाहिँ ठाउँ माग्नु भएको छ। त्यसै गरी अन्य अन्य यस प्रकारका पनि औद्योगिक सामग्रीहरूका पनि यहाँ स्टलहरू रहने म यहाँहरूलाई जानकारी गराउँदछु। हामीले प्रत्येक वडाबाट एउटा स्टल, त्यो स्थानीय उत्पादनकै एउटा स्टल अनिवार्य भनेर चाहिँ हामीले चाहिँ त्यसरी समन्वय गरेका छौँ र 11वटा वडाको स्थानीय एक एकवटा उत्पादनको स्टल पनि रहने यहाँहरूलाई म जानकारी गराउँछु। त्यसो गर्दाखेरि सबै वडाको प्रतिनिधित्व र त्यहाँ स्थानीय उत्पादन समेटिने भएको हुनाले हामीले यो कार्यक्रम ल्याएका छौँ।
दोस्रो बेलबारी महोत्सव यही पौष 25 गतेबाट माघ 5 गतेसम्मको लागि जम्मा हाम्रो 11 दिनको लागि कलाकारहरूको हरेक दिन दैनिक रूपमा साङ्गीतिक कार्यक्रमहरू राष्ट्रिय त्यसै गरी स्थानीय कलाकार तथा ब्यान्डहरूको चाहिँ बेजोड प्रस्तुति रहनेछ। र म यहाँहरूमाझ हाम्रो यस कलाकारहरूको लाइनअप चाहिँ यस प्रकार रहेको जानकारी गराउन गइरहेको छु। हाम्रो पहिलो दिन पौष 25 गते हाम्रा राष्ट्रिय कलाकार राजन राज शिवकोटी, त्यसै गरी स्मृति ब्यान्ड रहनेछ, प्रस्तुति रहनेछ भने त्यसै गरी पौष 26 गते the फिरन्ते ब्यान्ड र साथमा हाम्रा यहीँका स्थानीय कलाकार लक्ष्मी पौडेलको प्रस्तुति रहनेछ। त्यसै गरी पौष 27 गते एलिना चौहान र उहाँको साथमा मिराकल्स उल्लाबारी ब्यान्डको पनि प्रस्तुति रहने छ भने त्यसै गरी पौष 28 गते कमल खत्री र हाम्रा अर्का राष्ट्रिय कलाकार बबिना किराँतीको पनि प्रस्तुति रहनेछ। साथमा स्थानीय कलाकार अन्तरा उल्लाबारी ब्यान्डको पनि प्रस्तुति रहनेछ। त्यसै गरी पौष 29 गते स्वप्न सुमन र उहाँको साथमा आश्विन दमक भन्ने ब्यान्डको पनि प्रस्तुति रहनेछ। त्यसै गरी पौष 30 गते केहर सिंह लिम्बू the author र डाइनामिक इटरी ब्यान्डको प्रस्तुति रहनेछ। त्यसै गरी माघ 5 गते दुर्गेश थापा र साथमा हाम्रै यहाँका स्थानीय कलाकार कृष्ण भक्त राईज्यूको पनि प्रस्तुति रहनेछ। त्यसै गरी माघ 2 गते डोङ, उहाँ चाहिँ हाम्रो यो हिपहप जर्नलबाट र उहाँसँगको डिल चाहिँ अहिले हाम्रो लगभग फाइनलको चरणमा छ। सम्भवतः केही उहाँको केही कुराहरूले गर्दाखेरि अड्केकोले आज सम्भवतः यो फाइनल हुने कुरा छ। यो यहाँहरूमाझ राख्न अनुरोध गर्न चाहे। त्यसै गरी माघ 3 गते त्रिसना गुरुङ र साथमा सुजन साजन बराइलीज्यूको प्रस्तुति रहनेछ। त्यसै गरी माघ 4 गते दीपक लिम्बू र उहाँको साथमा हाम्रो समीक्षा अधिकारी जो उहाँ राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँसँग पनि अहिले उहाँ हाम्रो अन्तिम चरणमा छ, डिलिङ फाइनल हुने क्रममा छ, केही कुराले अड्किरहेको छ उहाँको समयको कारणले गर्दाखेरि। र माघ 5 गते the elements band साथमा यहाँकै बेलबारीको स्थानीय ब्यान्ड द्रव्य ब्यान्डको बेजोड प्रस्तुति रहनेछ। र मैले यहाँहरूमाझ यो कलाकार को लाइनअप प्रस्तुत गरेको छु। र म सम्पूर्ण बेलबारीवासी त्यसै गरी हाम्रा नगर छिमेकी पालिकाका सम्पूर्ण महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हाम्रो यस बेलबारी महोत्सवलाई सफल पारिदिनु हुनको लागि यहाँहरूको सहभागिताको हामीलाई अपरिहार्यता रहन्छ। त्यसै गरी हाम्रो यो जुन साङ्गीतिक कार्यक्रमहरू, यो रात्रिकालीन साङ्गीतिक कार्यक्रमहरू छ, यसमा यहाँहरूको गरिमामय उपस्थितिको लागि म एउटा कलाकार संयोजकको हैसियतले यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूमा एउटा कुरा के पनि जानकारी गर्न गइरहेको छु भने यसपल्ट हामीले जुन महोत्सव आयोजना गर्न गइरहेको छौँ यसलाई अलिकति फरक पृथक ढङ्गले विगतमा भन्दा अलिक फरक अभ्यास गर्न गइरहेको यहाँहरूमा जानकारी गराउन गइरहेको छु। यो चाहिँ हामीले जुन एउटा हिजोको विगतमा एउटा राति अबेरसम्म जुन एउटा साङ्गीतिक कार्यक्रमहरू हुने गर्दथ्यो त्यसलाई अलिकति एउटा व्यवहारिक ढङ्गले यसलाई अलिकति हामीले समयमै यसलाई सक्नुपर्छ भन्ने दिएको साथ यसपल्ट चाहिँ हामी फरक अभ्यासको क्रममा छौँ। तसर्थ सम्पूर्ण हाम्रा दर्शक श्रोताज्यूहरूलाई यहाँहरूले चाहिँ अलिकति समयमै आएर हाम्रो यस कार्यक्रम स्थलमा आफ्नो टिकट खरिद गरी आफूले चाहेको आफ्नो लोकप्रिय आफ्ना फेभराइट कलाकारज्यूहरूको चाहिँ बेजोड प्रस्तुति हेरिदिनु हुनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु र हामीलाई केही कुरा राख्ने मौका प्रश्न हुने एउटा अवसर मिलेको छ। सम्भवतः हामीलाई बजारमा आएको हल्लाहरू राख्ने ठाउँ नै यो पत्रकारमा यो पत्र प्रेस मिटमै हो भनेर हामीले बुझेका छौँ र अहिले महासचिवज्यू र अनि अन्य साथीहरूको र संयोजकको अन्य साथीहरूसँगको विवाद भन्ने विषय चाहिँ हामीमा डे फर्स्टदेखि छैन र अन्तिमसम्म छैन, किनभने हामी एउटा चाहिँ टिम बनेर चुनाव लडेर आएको एउटा टिम, सिङ्गो टिम हो यो। र हाम्रो के चाहिँ कुरा हो भने काम गर्ने क्रममा अलिकति चाहिँ हाम्रो सचिवालयमा कहिले कहिले बैठकमा केही केही कुराहरूमा चाहिँ मतभेद रहन्छ, किनभने संस्थाको त्यो एउटा चाहिँ प्रक्रियागत कुरै हो त्यो।
त्यसलाई चाहिँ अहिले के भन्नुहुन्छ भने अहिले मूल आयोजक समिति ठुलो बनाएको छ र अहिले यहाँ महोत्सव लाग्ने अवस्थामा चाहिँ जनचासो अलिक बढी छ। जनचासोले यसो सुन्दाखेरि, बाहिर सुन्दाखेरि त्यो चाहिँ नयाँ, त्यसलाई चाहिँ अलिक के भन्छ, नयाँ कुरा लागेको मात्रै हो त्यो, तर काम गर्ने क्रममा भएका सल्लाहहरू मात्रै हो नि त्यो चाहिँ। त्यसो हुँदाखेरि हामी बिच कुनै पनि विवाद मतभेद नरहेको अवस्था छ। यो कुरा म यहाँहरू समक्ष म प्रश्न गर्न चाहन्छु। र अर्को ज्याकेटको विषयमा कुरा उठाएको थियो। ज्याकेटको विषयमा चाहिँ ज्याकेटको संयोजक ज्यूबाट मैले त्यो प्रश्न कुरा चाहिँ पाएको छुइनँ, ज्याकेट हराएको भन्ने कुरा आजको अपडेट सम्बन्धमा चाहिँ। अब यो चाहिँ के चाहिँ हुनसक्छ भने मेरो सम्भावना अनुसार चाहिँ कुनै कुराहरू चाहिँ जस्तै अब हाम्रो प्रायोजकको हकमा दुई चारवटा ज्याकेट गएको होला, हामीले एज अ पार्टनरको रूपमा प्रायोजकहरूलाई दिएको छौँ, त्यसको हिसाब किताब पनि बाँकी होला। त्यसो हुँदाखेरि त्यो कुरा आयो भन्ने मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु। र अन्तमा म्युजिकको कुरा उहाँ राख्नुभयो होइन? ए, रातिको चाहिँ यसो छ, राति चाहिँ अब हामीले एउटा अनुमति लिएर आइसकेको अवस्था छ। राति सांगीतिक कार्यक्रम तय पनि गरेका छौँ र प्रशासनसँग सल्लाह गरेर हामीले एउटा तय गरेको अवस्था छ र समय सीमामा चाहिँ हामीले राति 9सम्म सक्ने एउटा चाहिँ मापदण्ड बनाएका छौँ। ढिलो हुँदाखेरि सक्दा गर्दा 10सम्म बस्न सक्ने एउटा व्यावहारिक पाटो रहन्छ। र अन्तमा यहाँहरू सम्पूर्णलाई, आज उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै मैले संस्थातर्फबाट केही लिखित रूपमा चाहिँ राखेको छु, म पढेर वाचन गरेर सुनाउन चाहन्छु ल। स्थानीय उत्पादन, कृषि, पर्यटन र उद्यमशीलताको साझा यात्रालाई एकै मञ्चमा जोड्दै दृढ जोड्ने उद्देश्यका साथ आयोजना हुन लागेको दोस्रो बेलबारी महोत्सवको तयारीको अन्तिम चरणमा हामी पुगेको जानकारी गराउन आज यस पत्रकार सम्मेलन हामी गरिरहेको छौँ। यस महत्त्वपूर्ण अवसरमा हाम्रो निमन्त्रणा स्वीकारी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सरकारवाला महानुभावहरू, बेलबारी उद्योग वाणिज्य सङ्घ तथा सरकार महानुभावहरूलाई बेलबारी उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। स्वदेशी उत्पादन स्वावलम्बी अर्थतन्त्रको आधार भन्ने मूल नारासहित आगामी पौष 25 गतेदेखि माघ 5 गतेसम्म आयोजना हुन लागेको यो महोत्सव केवल एउटा मेला मात्र होइन, बेलबारीको आर्थिक, सांस्कृतिक र सामाजिक पहिचानलाई राष्ट्रिय स्तरमा स्थापित गर्ने साझा अभियान हो। झन्डै 12 वर्षपछि आयोजना हुन लागेको यस महोत्सवले ऐतिहासिक महत्त्व बोकेको छ। यसले स्थानीय किसान, उद्यमी, व्यवसायी तथा युवाहरूका उत्पादन, सिप र सम्भावनालाई बजारसम्म जोड्दै आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढ्न प्रेरणा दिने विश्वास लिएका छौँ। कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082 सँग सहकार्य गर्दै आन्तरिक पर्यटन प्रवर्धन, स्थानीय कृषि संरक्षण तथा आर्थिक चलायमानतामा यो महोत्सव महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने हामी दृढ विश्वास लिएका छौँ। महोत्सव सफल बनाउन अहोरात्र सहयोग पुर्याइरहनुभएका बेलबारी नगरपालिका, कोशी प्रदेश सरकार, सुरक्षाकर्मी निकायहरू र प्रायोजक संस्थाहरू, मुख्य प्रायोजकमा आर्जु राइस मिल, प्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क, सहप्रायोजकमा CG group, Himalayan distillery, the river overseas, Piero group, big master wine र हामीसँग पार्टनर हुनुहुन्छ इन्सुरेन्स पार्टनरमा NLG insurance company limited, health पार्टनरमा Nobel medical college, paint partner Asian paint, internet partner Worldlink Biratchowk branch, education partner right change education consultancy Belbari, hospitality partner white house hotel Salakpur, IT partner new idolic computer, branding partner Bardari creation private limited, cafe partner classic cafe and resto, sound पार्टनरमा हुनुहुन्छ सुन्दर साउन्ड सिस्टम र उहाँहरू सँगसँगै व्यावसायिक यहाँ र बेलबारीका व्यावसायिक, किसान, स्वयंसेवक तथा सम्पूर्ण नागरिक समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यसै महोत्सवलाई तयारीको अन्तिम चरणसम्म ल्याइ पुर्याउन निरन्तर साथ, सुझाव र सहकार्य प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हामी कृतज्ञ छौँ। विशेष गरी सञ्चारकर्मी मित्रहरूप्रति हाम्रो अपेक्षा अझ ठुलो छ। म स्वयं पनि पत्रकारिता क्षेत्रसँग भावनात्मक रूपमा जोडिएको व्यक्ति भएकाले तपाईँहरूको निष्पक्ष, तथ्यपरक र महोत्सव सम्बन्धी समाचार तथा तथ्यपरक र सकारात्मक समाचार सम्प्रेषणले हाम्रो अभियान सफल हुने पूर्ण विश्वास लिएका छौँ। महोत्सव सम्बन्धी समाचार तथा सन्देशहरूलाई व्यापक रूपमा सम्प्रेषण गरिदिनु हुन सम्पूर्ण पत्रकारज्यूलाई हार्दिक अनुरोध गर्दै महोत्सव अवलोकन तथा सहभागिताका लागि औपचारिक निमन्त्रणा पनि गर्न चाहन्छु। यसै पत्रकार सम्मेलन मार्फत बेलबारीवासी, छिमेकी पालिका, जिल्ला तथा प्रदेशका सम्पूर्ण महानुभावहरूलाई परिवारसहित महोत्सवमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अन्त्यमा बेलबारीलाई उद्यम, संस्कृति र सम्भावना केन्द्रका रूपमा स्थापित गर्ने साझा यात्रामा सबैको साथ, सहयोग र सक्रिय सहभागिताका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु र यसै सँगै आजको पत्रकार सम्मेलन पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।